नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
मंगलबारीय लोक सिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोक सिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604। नमस्कार। कार्यक्रम लोकसिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौं। आजको कार्यक्रम लोकसिर्जनामा अतिथिको रूपमा हामीले निम्त्याएका छौं अत्यन्तै लोकप्रिय, उहाँले सबै प्रकारका गीतहरू गाउनु भएको छ, कुशल गायिका र सँगसँगै केही गीतहरूमा अभिनय पनि गर्नुभएको छ। गायिका तथा नायिका मोडल पनि हुनुहुन्छ सुजाता के सि। सुजाता केसीले धेरै गीत सङ्गीतहरूमा आवाज भर्नुभएको छ, अभिनय पनि गर्नुभएको छ। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा रहनेछौँ। तपाईँले पनि आफ्नो स्थानबाट कार्यक्रम लोकसिर्जना सुनेर हामी सँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी लोकसिर्जनामा कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ र आजकी पाहुना हुनुहुन्छ लोकप्रिय गायिका एवं मोडल पनि हुनुहुन्छ, केही गीतहरूमा अभिनय पनि गर्नुभएको छ सुजाता के सि। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा रहनेछौँ। सुजाता केसीज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम लोकसिर्जनामा।
धेरै धेरै धन्यवाद दाइ, यहाँ आएर तपाईँ सामु बस्ने मौका दिनुभएको छ।
हजुर, निकै व्यस्त हुनुहुन्छ होइन? अहिले त तिज, अब धेरै समय छैन तिज आउनलाई पनि, तिजका गीतहरू रेकर्डिङको सिलसिलामा पनि हुनुहुन्छ होला।
हजुर, खासै काम पनि छैन, फुर्सद पनि छैन भन्ने जस्तै छ खासमा। त्यस्तो व्यस्त पनि होइन, फुर्सद भनेर फुर्सद पनि छैन आजभोलि, त्यस्तै छ।
हजुर, अब तिजका गीतहरू पनि गर्दै हुनुहुन्छ, गरिसक्नुभयो अथवा गर्ने तयारीमा हुनुहुन्छ, के छ?
खासमा चाहिँ वर्षैपछि गर्दै आइरहेको हो। यसपालि चाहिँ सम्झना भण्डारी र मेरो आवाजमा रहेको झमझम रुमालमा भनेर तेउली तेज गीत भनेर गरेका थियौँ हामीले अलि अगाडि।
हजुर
त्यो एउटा आइसक्यो अनि त्यस पछाडि अब मेरो सोलो चाहिँ आउन बाँकी छ।
हजुर हजुर, भनेपछि सिङ्गल गीत एकल आवाजमा आउने गीत बाँकी छ।
हजुर
तिजको एउटा तिजको विषयवस्तुलाई केन्द्रित गरेर बनाउन लाग्नुभएको होइन।
हजुर हजुर, बन्दैछ। हजुर
उक्त गीतको हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हामीले सुरुवातमा तपाईँलाई अनि सम्पूर्ण श्रोतालाई पनि स्वागत गर्ने क्रममा यो आलु तामाले भन्ने गीत हामीले प्रस्तुत गरेका छौँ होइन।
हजुर,
तपाईँको आवाजमा सजिएको, अमृत खातीले साथ दिनुभएको, अमृत खातीको शब्द सिर्जना दिलीप शङ्कर चौलागाईले, दीप शङ्कर चौलागाईले लय सिर्जना गर्नुभएको यो गीतले स्वागत गरिसकेका छौँ।
दीप शङ्कर चौलागाई। हजुर,
कस्तो भइरहेछ? पछिल्लो समयको गीत पनि हो यो होइन?
पछिल्लो समयमा चाहिँ यस्तो हुँदो रहेछ कि खासमा चाहिँ म लोकभन्दा पनि मोडर्न अलिकति पप आधुनिक प्याटर्नको गाउँथेँ पहिलेदेखि।
हजुर, समग्रमा सबै प्रकारका गीतहरू गाउनु भएको छ, रोइला पनि गाउनु भएको छ, पञ्चेबाजा होइन, तिजका गीत।
सबै गाएको छु गाउन चाहिँ। हजुर, म त्यो भन्दै थिएँ दाइ, सबै गाएको छु तर लोक पप धेरै फोकस्ड हो मेरो चाहिँ।
हजुर
अनि गाउँदाखेरि चाहिँ त्यत्रो धेरै कुनै गीतहरू त करोड क्लबमा नै गएको छ मेरो होइन, अर्जुन पोखरेल सरको कम्पोजमा उहाँ र मैले गाएको त्योहरू सबै कसैले प्रायःले नोटिस गर्नुभएको रहेन रहेछ।
हजुर
तर जब मैले आलु तामाले भन्ने लोकगीत गाएँ नि काठे टिपिकल, अहिले चाहिँ फलानुले गीत गाउँछ भन्नुहुन्छ क्या।
हजुर
जस्तै मेरो हाम्रो दक्षिण ललितपुर हाम्रो त अलिक विकट गाउँ छ, अनि त्यहाँ चाहिँ मलाई चिन्नु हुँदो रहेन रहेछ क्या।
हजुर,
अहिले जब आलु तामाले गीत आयो धेरैले हेर्नु भएको छैन, त्यही 4-5 लाखले हेर्नु भएको छ, तैपनि जतिले हेर्नु भएको छ चिन्नु हुँदो रहेछ क्या। त्यो गीतले चाहिँ चिनाइरहेछ क्या अहिले मलाई।
अहिले छोटो समयमा यसले त्यति प्लस गरायो, के रहेछ कारण?
हजुर, त्यति इम्प्याक्ट हुँदो रहेछ क्या। लोक भनेको चाहिँ, लोक संस्कृति भनेको चाहिँ बच्चादेखि बुढासम्मलाई मनपर्ने हुँदो रहेछ जस्तो लाग्छ है अहिले आएर मलाई।
हजुर हजुर, भनेपछि लोकगीत अझै धेरै मानिसहरूको, नेपालीहरूको मन मनमा जन जनमा बस्न सफल रहेछ भन्ने कुरा मनमा लिनु भएको छ।
हजुर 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 हजुर।
करोड क्लबमा प्रवेश गरेका तपाईँको मोडर्न गीतहरू होइन?
गीतहरू भन्दा यो गीतले चाहिँ मलाई अहिले चिन्दाखेरि आलु तामाले तिमीले गाएको है भन्दाखेरि चाहिँ अति खुसी लाग्छ दाइ।
हजुर हजुर, हुन त तपाईँले गाउनुभएको मिलियनले हेर्नुभएको गीत पाइएन ओखती होइन, दिल दुखेको पाइएन ओखती, यो गीत पनि अत्यन्तै मन पराउनु भएको छ, यसमा पनि आवाज सजाउनु भएको छ, धेरै गीतहरू जोडिएको छ तपाईँको आवाजमा होइन, तर पनि यो गीतले चिनाएको महसुस गर्नुभएको छ।
हजुर हजुर हजुर। जस्तै मैले चाहिँ बाजा बजाउँदै गाउँदाखेरि, गाउँदै गर्दाखेरि अनि पाइएन ओखती गाउँदा स्टेजहरूमा जाँदा पनि अब हुन्छ नि अलिकति यङ एजकाहरूले केटाकेटीहरूले चाहिँ दोहोऱ्याउनुहुन्छ, सँगसँगै गाउनुहुन्छ, सुन्नु भएको हुँदो रहेछ, खुसी लाग्छ। तर आलु तामाले चाहिँ सानो बच्चादेखि आमाहरू हजुरआमाहरूले पनि मन पराउनु हुँदो रहेछ के।
हजुर हजुर,
थोरैले हेर्नु भएको छ, 4-5 लाख मात्र भ्युज गएको छ यो 2 महिनाभित्रमा, तैपनि धेरैजनाले माया दिनुभयो क्या त्यो गीतबाट। भने पछाडि चाहिँ मलाई लोक सङ्गीत नै हाम्रो चाहिँ हुन्छ नि बेस, अब जुन जमिन चाहिँ हाम्रो जहाँ पुगे पनि जुन सङ्गीत गीत सङ्गीतमा लागे पनि लोक गीत सङ्गीत चाहिँ हाम्रो हुन्छ नि नेपालीहरूको मनमुटुमा चाहिँ बस्ने रहेछ भन्ने रहेछ।
नेपालीहरूको रहेछ, मन मनमा जन जनमा छ।
देश विदेशमा सबैलाई जहाँ गयो नि स्टेजमा गयो, हामीले जतिसुकै गीत जुन पपहरू गाउँछौँ जुन गाउँछौँ नि त्योभन्दा लोकगीतै रुचाउनुहुन्छ क्या जसले पनि।
हजुर, यो पुनः रेकर्ड गराइएको गीत पनि हो होइन, कसरी यो संयोग कसरी मिलाउनु भयो नि?
हजुर हजुर। पुनः भन्दा पनि यो चाहिँ मैले जतिसम्म मलाई थाहा छ, मैले बुझेअनुसार चाहिँ दीपशङ्कर दाईको शब्द सङ्गीतमा पहिला रहेछ, तर त्यो चाहिँ अफिसियली रेकर्डेड भएको थिएन अरे दाई कतै पनि।
हजुर,
उहाँले भाका बनाउनु भयो अनि लाइभ दोहोरीहरूमा हिट भयो, उहाँहरूले लाइभ गाउनुभयो, तर रेकर्डेड भिडियो, आधिकारिक रेकर्डेड अडियो भिडियो चाहिँ छैन रे भनेर मैले पनि रे सुनेको दाई।
आधिकारिक रूपमा रेकर्ड भएको रहेनछ। हजुर,
अनि हाम्रो चाहिँ अमृत खाती दाईले चाहिँ दीपशङ्कर दाईसँग यो अनुमति लिएर अनि हामी गर्छौँ भनेर अनि दाईले शब्द लेख्नुभयो। थेगो त दीपशङ्कर दाईकै भइहाल्यो, अरू शब्द चाहिँ अमृत दाईले लेख्नुभयो अनि दाई र मैले गायौँ।
त्यसरी सहकार्य गर्नुभयो, जुन गीत अत्यन्तै फापे पनि।
हजुर हजुर। एकदमै एकदमै यो पहिले हामीले सुनेको बच्चा बेलामा सुनेको भाका भएर पनि होला यो।
हजुर हजुर हजुर, सबैको मनमा अझै बस्न सफल रहेको छ।
हजुर, अनि धन्न सबैजनाले मेरो स्वरमा रुचाइदिनु भयो, त्यो खुसी लाग्छ दाइ।
हजुर, तपाईँको आफ्नै युट्युब च्यानलबाट बजारमा उपलब्ध गराउनु भएको छ होइन, कति भयो?
हजुर हजुर
धेरै नै भइसक्यो। फेरि तपाईँको सब्सक्राइब्सको हिसाबले पनि 1 लाखभन्दा बढी छ होइन, धन्य 1,31,000 जति अघि मैले हेर्दाखेरि पनि त्यति पुगिसकेको छ।
हजुर हजुर।
तपाईँको नामबाटै सञ्चालनमा आएको युट्युब च्यानल होइन लाई पनि धेरैले मन पराउनु भएको छ। धेरै गीतहरू तपाईँले गाउनुभएका गीतहरूलाई मन पराउँदै आइरहनु भएको छ। युट्युब च्यानल कस्तो भइरहेछ त समग्रमा, जुन हेर्दाखेरि र सुन्दाखेरि भोग्दाखेरि कस्तो लागिरहेछ?
ठिकै छ दाइ। अहिले त मेरो हेर्दाखेरि चाहिँ अब दर्शक श्रोताहरूले रुचाइदिनु भयो भने अब कुनै गीत अब मेरै च्यानलमा पनि त्यो पाइएन खती पनि 45 40-45 लाख गएकै छ मेरै च्यानलबाट पनि।
हजुर
अनि अर्को कुरा सिधा छ पनि हाम्रो आलिफ खानजी र मेरो, त्यो पनि लोक बेसकै तर हल्का मोडर्न एरेन्ज भएको छ, त्यो पनि रमेश परियार दाईको शब्द सङ्गीत, त्यो पनि राम्रै गएको छ, 22-25 लाख गएको छ। जाने जान्छ दाइ, अब दर्शक श्रोताहरूले मन पराउनु भएन भने कुनै पनि जाँदैन, नत्र अडियो हाल्दा पनि जान्छ जाने चाहिँ त्यस्तै।
हजुर हजुर हजुर, आर्थिक हिसाबले कतिको इन्कम हुँदो रहेछ त, जुन किसिमको लगानी गरिन्छ नेपाली गीत सङ्गीतमा?
आर्थिक हिसाबले ए हजुर, मैले यो कुरा छुट्याएँ। आफ्नै च्यानल भए पछाडि चाहिँ जस्तै हामी त लगानी पनि गर्छौँ नि त दाइ, अर्काको गीत मात्र गाउँदैनौँ। अब पारिश्रमिक लिएर गाउने गीत भने छुट्टै हुन्छ, हामीले अब आफैले लगानी गरेर आफैले गर्ने गीतहरूमा त अरूको च्यानलमा दियो हामीलाई सर्टेन पर्सेन्ट आउँछ दाइ, हाम्रो लगानी हुन्छ, हाम्रो सिर्जना हुन्छ, सबै हाम्रो मेहनत हुन्छ।
हजुर,
जसको च्यानल हुन्छ नि उहाँले जस्ट हालिदिए बापत 60% उहाँले राख्नुहुन्थ्यो, 40% जति हामीले पाउने हो त्यो पनि पाइन्न टाइममा दाइ।
जम्मा 40%। हजुर
अनि त्यस्तो अवस्थामा अनि आफ्नो च्यानलमा त 1 रुपियाँ आओस् न दाइ, 50 पैसा नै आओस्, 1000 भ्युजको ल त्यो हुन्छ नि, 1 लाख भ्युजको ल 10 रुपियाँ आओस्, तर आफ्नैमा आओस् दाइ भनेर सुरु गरेको मैले।
हजुर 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 हजुर,
अनि जस मन्थली 10-20 हजार भने नै आउँछ, त्यो खुसी लाग्छ।
नर्मली आइरहेको हुन्छ।
हजुर, आइरहेको छ।
हजुर, जे होस् राम्रो छ
अनि युट्युबबाट मात्र नभइकन अडियो प्लेटफर्मबाट पनि राम्रो छ त। रिल्सहरू बनाउनुहुन्छ भने धेरै रिल्स गयो भने, टिकटक गयो भने पनि त्यसकोबाट पनि हामीलाई अडियोबाट छुट्टै छुट्टै पैसा आइरहेको हुन्छ।
हरेक। हजुर हजुर
भनौँ न 15-20 हजार 15-20 हजार भने पनि महिनामा आउँछ त, एकदमै ठुलो लाग्छ मलाई त।
विभिन्न माध्यमहरू छन् हैन, सामाजिक सञ्जालहरूमा। हजुर हजुर
आफ्नो कमाइ भयो नि त त्यो त, आफ्नो मेहनतको।
हजुर हजुर, भनेपछि चोखो कमाइ पनि भनौँ न होइन त।
हजुर हजुर
त्यसरी युट्युब च्यानल खोलिसकेपछि त्यो किसिमको सन्तुष्टि प्राप्त गर्नुभएको छ।
हजुर।
धेरै गीतहरू गाउनुभएको छ, केही गीतहरू हामी यस बिचमा सुन्छौँ। र पहिलो गीत कुनबाट सुरु भयो तपाईँको? नेपाली गीत सङ्गीतमा कसरी जोडिनुभयो?
पहिलो चाहिँ सायद एसएलसी त्यो पछाडि मैले गीत गाउन थालेँ हो। मेरो ड्याडी गणेश केसी अहिले चाहिँ हल्का राजनीति गर्नुहुन्छ अनि उता गाउँमा पालिका अध्यक्ष हुनुहुन्छ। अनि उहाँ चाहिँ मैले त्यही भन्दै थिएँ, उहाँ चाहिँ एकदमै राम्रो, म चाहिँ आफूलाई आफ्नो रोल मोडल मान्छु ड्याडीलाई।
गीत पनि गाउनुहुन्छ? हजुर
ड्याडी चाहिँ एकदम राम्रो गीत गाउनुहुन्छ उहाँले।
हजुर
मैले 2067-68मा होला पहिलो तिज एल्बम गर्दाखेरि छमछम पाउजु भन्ने, त्यसमा मेरो ड्याडीको शब्द ड्याडीको सङ्गीतमा गाएको थियो क्या, मेरो लागि ड्याडीले कम्पोज पनि गरिदिनु भएको थियो।
हजुर
अनि त्यसबाट सुरु भएको थियो दाइ, छमछम पाउजु भन्ने गीतबाट।
हजुर। अहिले संयोगले तिज पनि अब आउने क्रममा छ होइन।
हजुर हजुर।
सम्भवतः हामीले साउनको 15 देखि तिजका गीत सङ्गीतहरू पनि समेट्ने क्रममा पनि हामी जुटिरहेका थियौँ र संयोग पनि त्यस्तै मिल्यो। अब यो पहिलो गीतबाट हामी सुनौँ केही गीतहरू तपाईँले गाउनुभएका। छमछम पाउजूबाटै सुरु गरौँ होइन, जीवनकै पहिलो गीत जुन गीतबाट।
अहिले मैले गाउने भन्नुभएको?
हजुर, एक एक टुक्का हामी सुन्छौँ।
ए ओके, यो चाहिँ मेरो ड्याडीको कम्पोज र उहाँको लिरिक्स थियो। मैले भेरी फर्स्ट टाइम स्टुडियोभित्र छिरेर बत्ती निभाएर गएको हो, अझ पनि याद आउँछ कि डरले।
डर मानेर। हजुर,
इभन मैले त्यो हुन्छ नि अरू बस्नुहुन्छ नि सबैजनाले बाहिर निकाल्न लाएर रेकर्डिस्ट हुनुहुन्थ्यो हाम्रो कुमार केसी दाई, अझ पनि याद छ क्या त्यो सबलाई बाहिर निकाल्न लाएर बत्ती निभाएर।
कुन स्टुडियो थियो?
त्यो बेलामा चाहिँ ठ्याक्क नाम बिर्स्यौँ हौ, ठ्याक्क भन्ने बेला आएन, अनाम नगर अहिले त्यो छैन के, छैन अहिले त्यो।
अनामनगर। कुमार केसीजी, कुमार केसीजी रेकर्डिङमा हुनुहुन्थ्यो।
सागर अधिकारी सर अनि हाम्रो ठाकुर सरहरूको स्टुडियो थियो, कस्तो नाम बिर्सेँ मैले, सरी नाम बिर्सेँ मैले, खोलेको छेउमा थियो।
हजुर हजुर हजुर, अनामनगरको खोलाको मदन भण्डारीको यतापट्टि मैले पनि नाम गर्नु खोजेँ भने।
हजुर हजुर, त्यो अहिले छैन, अहिले त्यो विशेष भएको छ हाम्रो।
हजुर, जस्तो राम्रो स्टुडियो थियो। हजुर
पछि त्यो स्टुडियो कहाँ गयो गयो, त्यहाँ गाउँदाखेरि सबलाई बाहिर निकालेर बत्ती निभाएर गएको थिएँ क्या मैले।
हजुर,
त्यसको एक लाइन गाउने कोसिस गर्छु है त।
हस्
खासमा घाँटी दुखिरहेको छ, हिजो पानीमा भिजेँ मजाले।
हजुर, होइन ठिक छ। अहिले बर्खा पनि लागिरहेको छ, चिसो छ मौसम पनि, तर हाम्रो श्रोताले मिलाएर सुन्नुहुन्छ।
हजुर, हिजो थोरै भिजेँ, हिजो जोरपाटीदेखि हात्तीबनसम्म भिज्दै गएको म। हस्।
हजुर
छमछम पाउजु बजाउँदै नयाँ सारी लगाउँदै, छमछम पाउजु बजाउँदै नयाँ सारी लगाउँदै, आए म त सँगी हो पहिल्यै छकाउँदै, सुन सँगी हो सासु छकाउँदै, म त आए लौ पहिल्यै छकाउँदै। धन्यवाद, यस्तै थियो।
हजुर, धन्यवाद छ। पहिलो गीत, यस गीतबाट तपाईँको औपचारिक रूपमा साङ्गीतिक माहौलमा जोडिनुभयो, एउटा गायिकाको रूपमा परिचित हुनुभयो।
हजुर, पहिलो गीत। हजुर, पहिलो गायिकाको रूपमा, अनि नाचेको पनि आफै फर्स्ट टाइम क्यामेरा फेस पनि यही गीतबाट गरेको थिएँ मैले।
आफै नाच्नु भएको थियो? हजुर हजुर, अभिनय पनि बेला बेला गरिरहनुहुन्छ होइन?
हजुर, आफ्नै गीतहरूमा पहिला अलिकति मेन्टेन हुँदा त गरिरहन्थेँ, आजभोलि चाहिँ अस्ति आलु तामाबाट चाहिँ फेरि गरौँ कि के हुँदो रहेछ भनेर हेरेको।
हजुर
अनि मलाई चाहिँ प्लस हामीलाई चाहिँ के हुँदो रहेछ भने त मैले अहिले बुझेको, यत्रो वर्ष भयो नि त हामीले, ल मेरो करोड गएको गीत भनौँ, 40-50 लाख भ्युज गएको गीत भनौँ न, मलाई 1 लाखले चिन्नुहुन्छ भने मैले 4 लाखले हेरेको गीतमा चाहिँ मलाई 2 लाखले चिन्नु हुँदो रहेछ क्या, मैले आफ्नो अनुहार देखाएपछि।
हजुर हजुर, अभिनय गरेको खण्डमा त्यसले गर्दा फेरि अभिनय पनि गर्न थाल्नु भएको छ।
हजुर हजुर हजुर, अब जस्तै हामीलाई सुट गर्छ, हामीले गाएको गीत हामीले सुट गर्छ, हाम्रो अनुहार देखाउन हामीलाई अप्ठ्यारो लाग्दैन भने why not भन्ने लाग्छ दाइ अहिले चाहिँ मलाई।
आलु तामाले आफैले गर्नुभएको छ होइन त? हजुर हजुर। अब यो जुन अहिले भर्खरै कुरा पनि भइरहेको छ, तातो पनि छ, धेरैले मन पराउनु भएको छ होइन आलु तामाले, यो गीतको पनि एक टुक्का हामी यति बेला हामी सुन्छौँ।
हजुर हजुर हजुर। यसमा चाहिँ हाम्रो दीपशङ्कर चौलागाई सरको कम्पोज रहेको छ, अनि थेगो पनि उहाँकै रहेको छ, पुरानो गीत भएको भएर। अनि अहिलेको हामीले गाएको लिरिक्स चाहिँ अमृत खाती दाईको, उहाँको र मेरो स्वर रहेको छ। त्यसकै एक लाइन। तिमी भने चारतिर ध्यान दिने, मैले मात्रै किन हो ज्यान दिने, आलु तामाले खै त मलाई बुहारी भन्या तिम्री आमाले। तिमी भने चारतिर ध्यान दिने, मैले मात्रै किन हो ज्यान दिने, आलु तामाले खै त मलाई बुहारी भन्या तिम्री आमाले, आलु तामाले खै त मलाई बुहारी भन्या तिम्री आमाले। धन्यवाद।
हजुर, यो गीतको अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद दाइ।
अत्यन्तै स्टेजमा पनि जम्ने गीत होइन, स्टेजका कार्यक्रमहरूमा पनि तपाईँ पुगेर यो गीत गाइरहनु भएको हामीले पनि देख्छौँ होइन, सामाजिक सञ्जालमा पनि।
हजुर एकदमै। हजुर हजुर
अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अर्को अत्यन्तै सफलता हासिल गरेको गीतको रूपमा हामीले पाइएन ओखती दिल दुखेको होइन, यो गीतको बारेमा अलिकति चर्चासँगै एक टुक्का हामी सुन्छौँ।
हजुर। पाइएन खती, यो चाहिँ हाम्रो हरिगिरी विमर्शी दाईको शब्द सङ्गीत अनि एरेन्ज चाहिँ हाम्रो एचबिएन किस्मत दाईको रहेको छ भने हरि दाई र मेरै स्वर रहेको छ।
हजुर
अनि हाम्रो काजी श्रेष्ठ दाईले डिरेक्सन गर्नुभएको थियो। अनि मोडल आभा, करिश्मा र अनि लोमसजी अनि काजेश दाईले नाच्नु भएको थियो।
हजुर,
त्यो गीत चाहिँ एकदमै मन परेर गाएको थिएँ मैले, अनि के हुन्छ भन्ने भएको थियो।
धेरैले मन पराउनु भयो, मिलनले हेर्नु भएको गीत हो होइन
हजुर। अनि मेरो आफ्नै च्यानलमा हाल्दाखेरि के होला भनेको मेरो च्यानलमा पहिलो ट्रेन्डिङमा आएको गीत पनि यही हो क्या।
यो गीत।
अनि त्यही भएर पनि अलिक स्पेसल छ।
हजुर
सबभन्दा पहिलो च्यानल स्टार्ट गरे पछाडि कुनै गीत ट्रेन्डिङमा आएको थिएन, यो पाइएन ओखतीबाट ट्रेन्डिङमा आउन सुरु भएको मेरो च्यानल पनि।
हजुर, अत्यन्तै सफल मानिएको गीत।
अनि हजुर, जे होस् बच्चा बच्चाले मन पराइदिनु भएको छ।
हजुर
ज्योतिषले चिन्ह हेरे झाँक्रीले नि फुके, ज्योतिषले चिन्ह हेरे झाँक्रीले नि फुके, रोग पत्ता लाएनन् खै कुन्नी केमा चुके, पाइएन ओखती, पाइएन ओखती दिल दुखेको, त्यसैले हो मेरो ज्यान सुकेको, पाइएन ओखती दिल दुखेको, त्यसैले हो मेरो ज्यान सुकेको। हाँस उठ्छ क्या त यो गीत गाउँदा।
हजुर हजुर, ज्यान सुकेको भन्दा आफ्नो ज्यान फुकेको छ भन्ने तरिकाले लिनुहुन्छ।
आफ्नो चाहिँ स्टेजमा त्यही भन्छ क्या होइन, गाइरह हुन्छ अनि सबैले जिस्काइरह हुन्छ नि त अगाडिबाट, अनि दुब्लोहरूलाई देखाएर अनि म चाहिँ फुक्या छु भन्नु परिरहेको छु।
हजुर हजुर हजुर,
हेर्नु न, पीडा छ हौ।
जस रमाइलो हुन्छ स्टेज कार्यक्रममा पनि होइन त?
पानी मात्र खाने मोटाउँछु दाइ म त।
हजुर हजुर, पक्कै पनि खुसी भएपछि, सन्तुष्टि भएपछि नेपाली गीत सङ्गीतमा हुनुहुन्छ नि त, त्यसैले पनि मोटाइरहनु भएको छ, सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ नेपाली गीत सङ्गीतमा जुन तरिकाले लागिरहनु भएको छ।
हजुर खै दाइ थियो
यो हाम्रो दोहोरीको कुरा भयो होइन, लोकगीतहरूको कुरा भयो।
हजुर
अब आधुनिक गीतहरू पनि, मोडर्न गीतहरू पनि तपाईँले धेरै गाउनु भएको छ, ती गीतहरूको बारेमा पनि अलिकति कुरा गरौँ अनि एक दुईवटा गीतहरू हामी सुनौँ।
हस् हस्।
कुन कुन सुनाउनुहुन्छ?
अब दर्शक श्रोताहरू रुचाउनु भएको त बाजा बजाउँदै अर्जुन पोखरेल सर र मैले गाएको थियौँ। उहाँको लकडाउन पछाडि हो खासमा मलाई लक लागेको भनौँ न, यो पहिलो हिट गीत मेरो बाजा बजाउँदै हो।
हजुर, बाजा बजाउँदै
त्यो बेलामा लकडाउनकै 11 गतेदेखि लकडाउन थियो, मैले 9 गते गीत हालिदिएको थिएँ चैतको पहिलो लकडाउनमा।
सबैलाई फुर्सद पनि भयो फ्याट्टा हेर्नलाई होइन?
अनि फ्याट्टै, अनि त्यो बेलामा बुस्ट भन्ने आजभोलि त छ नि, हामीले अब गर्दैन गर्दैन भनेर हुन्छौँ तर सबले गरिरहनु भएको हुन्छ।
हजुर,
त्यो बेलामा चाहिँ बुस्ट भन्ने पनि थाहा थिएन हामीलाई। यो चाहिँ अर्ग्यानिक गएको भ्युज हो कि 3 महिनामा 50 लाखले हेर्नु भएको थियो कि लकडाउनमा।
जम्मा 3 महिनामा 50 लाखले बिना बुस्ट।
हजुर, 3 महिनामा 50 लाखले हेर्नु भएको थियो। अनि पछि त बिस्तारै करोड पुग्यो हो, तर 3 महिनामा चाहिँ मैले काजी दाइको बर्थडे पारेर हामीले केक पनि काटेको थियौँ कि 50 लाख पुगेको उपलक्ष्यमा।
हजुर
पहिलो हिट गीत हो। अनि प्रिज्मा प्रिन्सी र हाम्रो सागर अनि एकजना प्रदीप भाइले डान्स गर्नुभएको थियो। त्यो गीत सुनाउन चाहन्छु पहिला।
हजुर
यो चाहिँ अहिले मेरो च्यानलमा चाहिँ छैन, डिभाइन म्युजिकमा छ, हेर्नु भएको छैन नि हेर्नु होला अनि।
हजुर, पक्कै पनि सुन्नु भएको छ, हेर्नु भएको छ। जसले हेर्नु भएको छैन, सुन्नु भएको छैन, हामी आग्रह गर्दछौँ सुनिदिनुहुनेछ
हजुर, यसको शब्द सङ्गीत अर्जुन पोखरेल र स्वर पनि उहाँको र मेरो रहेको छ। ए सरी, शब्द हाम्रो लोकराज अधिकारी दाईको, झन्डै बिर्सेको, मार्नुहुन्छ दाइले।
लोकराजजीको। हजुर
हाम्रो लोकराज दाइले एकदम मिठो लेख्नु भएको थियो अनि दाइले पहिलोचोटि भेटाइदिनु भएको अर्जुन सरलाई लगेर, अनि त्यसपछिको पहिलो सहकार्य हाम्रो सफल भएको थियो भनौँ।
हजुर,
त्यसबाट एक लाइन।
एक टुक्का।
बाजा बजाउँदै प्यारा बाजा बजाउँदै, बाजा बजाउँदै प्यारी बाजा बजाउँदै, जानै पर्ने के छ र माइती रुवाउँदै, हो जानै पर्ने के छ र माइती रुवाउँदै। टिप्पी खानु पकेको फल्की झटारो हान्नु भन्छन्, टिप्पी खानु पकेको फल्की झटारो हान्नु भन्छन्, कुरामेले सल्लाहमा नत्र हात समय तान्नु भन्छन्। यति नै दाइ, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। अब एउटा अर्को सुनाउनुहुन्छ, एउटा आधुनिक सुनौँ, त्यसपछि हामी कुराकानीलाई फेरि निरन्तर।
घाँटी दुखे जस्तो भइसक्यो।
हजुर, एउटा कुनै पनि सुनाइदिनु भए हुन्छ।
स्वर बसिरहेछ नि दाइ, नराम्रो सुन्ने छैन।
हजुर, होइन ठिक छ, राम्रो सुनिरहेको छ।
अर्को चाहिँ त्यस पछाडि मैले प्रमोद दाईसँग पहिलो सहकार्य गरेको थिएँ, हाम्रो दीपक शर्मा सरको लिरिक्स र कम्पोजमा, अनि हाम्रो पल शाहजी र पूजा शर्माजीले अभिनय गर्नुभएको थियो। डिरेक्सन अगेन काजी श्रेष्ठले गर्नुभएको थियो, ओइ कान्छी भन्ने।
हजुर
त्यो पनि लगभग 50 लाखले हेर्नु भएको छ। मेरो च्यानलमा चाहिँ छैन, डिभाइनमा छ। त्यो पनि हेर्न बाँकी हुनुहुन्छ नि, हेरिदिनु होला सबैजनाले।
हजुर, पक्कै पनि।
त्यो सुनाउन चाहन्छु। मेरो घाँटी ख्यार ख्यार आइरहेछ, माइन्ड नगर्नु होला, घाँटी बसिरहेछ।
हजुर, पक्कै पनि। त्यसपछि हामी एउटा मात्रै सुन्छौँ, दोहोरी गीतहरू त सुन्यौँ धेरै होइन।
ओइ कान्छी तिमीलाई मैले पिरती दिनै बाँकी छ, ओइ कान्छा तिमीलाई मैले पिरती दिनै बाँकी छ, लजाएर मस्किएर हिँड्नै बाँकी छ, लजाउँदै मस्किएर हिँड्नै बाँकी छ, मन पेट खोल्नै बाँकी छ, ओइ कान्छी तिमीलाई मैले पिरती दिनै बाँकी छ।
हजुर, धेरै धेरै धन्यवाद छ। यो गीत सँगसँगै हङ्गामा आज कोही होइन, बतास बनी, कुरा सिधा छ, लेङ्गा हरर, झ्याम्मै पार्यो होइन, पान मिठो चुनाले तिजमा नाच्न हिँडिन्छ, बाजा बजाउँदै जुन कुरा भइसक्यो, म त मायामा, साउनमा लाएका हरिया चुरा, एउटा मौलिक विषयलाई पनि समेट्नु भएको छ। झल्को उसैको पानी खाएर आयो है आयो हाम्रो तिहार, पर्वका गीतहरूमा पनि त्यत्तिकै साथ दिनुभएको छ होइन। चिनी अमिलो, छमछम पाउजु लगायतका धेरै गीतहरूमा आवाज सजाउनु भएको छ, जोडिनु भएको छ। लगभग सङ्ख्यात्मक हिसाबले लगभग कति जति गीतहरू गाउनुभयो होला?
सङ्ख्यात्मक हिसाबले अडियो सब भिडियो भएकै चाहिँ होइन, अडियो मात्रै, अडियो सहित 55+ छ युट्युबमा भेटिनेवाला।
हजुर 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 हजुर, लगभग 50 भन्दा बढी गीतहरूमा जोडिनु भएको छ।
हजुर हजुर
कतिपय गीतहरूले करोड क्लबमा पनि प्रवेश गरिसकेका छन् होइन, मिलियनमा प्रवेश भएका छन् र सबै प्रकारका गीतहरूमा जोडिनु भएको छ।
हजुर, कोसिस गरिरहेको छु दाइ सबै प्रकारका।
तपाईँले अब मोडर्न गीतहरू मात्र नभएर लोकमा पनि त्यत्तिकै, लोकमा पनि रोइला गीत पनि गाउनु भएको छ होइन?
हजुर, एउटा गएको थिएँ, तर त्यो खासमा चाहिँ पहिला हाइलाइट्समा हालेको थिएँ, अनि पछि चाहिँ आफ्नो च्यानल भएपछि त्यहाँ पनि खासै भ्युज आएको होइन, आफ्नैमा हालौँ भनेर गरेको, कपिराइटै हटाउँदैन त्यसै भएको छ, फेरि अपलोड गर्न पाएको छैन, तर छन चाहिँ थियो, पुरानो गीत हो त्यो।
हजुर हजुर, अहिले यो कपिराइटले गर्दाखेरि पनि धेरै समस्या देखाइरहेछ।
हजुर, जस्तै हामीले पहिला कसैलाई दियौँ, चित्त बुझेन, अनि हामीले आफ्नोमा हाल्न निकाल्न त पाउँछौँ, तर उहाँहरूलाई भन्यो हटाइदिनु चाहिँ हुन्छ, तर फेरि देखाउँछ के, अनि जान पनि नभ्याउने, त्यसै भएर युट्युबमा चाहिँ छैन अहिले त्यो गीत।
हजुर हजुर,
गाउन चाहिँ गएको थिएँ, धेरै वर्ष पहिला गएको हो दाइ, त्यो पनि भर्खर भर्खर गाउने फ्रेजमै हाम्रो पशुपति शर्मा दाईसँग गएको थिएँ, पहिलो र अन्तिम नै त्यही भएको छ, दाईसँग फेरि गाउनै पाएको छैन।
रोइला गीत। हजुर, अब छिट्टै सहकार्य गर्ने सोचमा पनि हुनुहुन्छ।
एकदमै इच्छा छ पशुपति दाईसँग एउटा गीत गाउने।
हजुर, लगभग कति वर्ष भयो तपाईँ नेपाली गीत सङ्गीतमा अनवरत रूपमा लाग्नु भएको?
लगातार त 10 वर्ष प्लस भयो दाई।
10 वर्ष भइसक्यो।
आफ्टर एसएलसी नै हो सुरु गरेको मैले, 67 68मा तिजको गरे पनि 10 वर्ष कटेन र कट्यो नि।
हजुर, धेरै भयो, 10 वर्ष, झन्डै एक दशक, झन्डै 12-13 वर्ष जति
हजुर, कट्यो कट्यो दाइ, लगभग हरेक वर्ष गरि नै रहेको छु। अब हुन त आजभोलि यो भाइरल भन्ने मलाई हुन छैन, तर भाइरल नभए तापनि म कन्टिन्यू छु।
योगदान दिइरहनु भएको छ नेपाली गीत सङ्गीतमा।
मलाई चिन्ने, मलाई जतिले चिन्नु भएको छ म खुसी छु दाइ।
हजुर, कतिपयमा अभिनय सँगसँगै आवाज सजाउनु भएको छ होइन।
हजुर हजुर।
र नेपाली गीत सङ्गीतमा के रहेछ त, केले छोइरहेछ त सुजाता केसीलाई?
नेपाली सङ्गीतमा खै के के हो क्या दाइ, यो हुन्छ नि अब छोड्छु भनेर पनि नहुने रहेछ कि, जस्तै 2 महिना घर बस्यो भने ज्वरो आएको जस्तो हुन्छ क्या दाइ, हुन्छ नि जाम जाम जस्तो हुन्छ।
हजुर हजुर, गीत गाउन पाइएन भने?
हजुर, कहीँ जान्न भनेर बस्यो, जान मन लागिहाल्छ क्या दाइ, गाउन मन लागिहाल्छ क्या त्यस्तो।
हजुर, सुरुमा हामीले अघि युट्युब च्यानलको बारेमा पनि कुरा गऱ्यौँ र त्यसमा पनि जोड्यौँ, जोड्न त हामीले आर्थिक पाटोलाई होइन, त्यो छँदै एउटा बिजनेसको हिसाबले त्यो छँदैछ, तर पनि समग्रमा जुन तरिकाले गीत गाइरहनु भएको छ त्यो अनुसारको आर्थिक पाटोबाट कतिको सन्तुष्टि हुनुहुन्छ त?
हजुर हजुर
स्टेज कार्यक्रममा पनि पुगिरहेको हामीले देख्छौँ होइन, धेरै कलाकारको गुनासो पनि त्यो आउँछ, त्यसैले नछुटाउन मन लाग्छ यो विषयलाई।
हजुर। त्यो चाहिँ हो दाइ, कस्तो भने लगानी त गर्नु परिहाल्छ, अर्काले यो फिल्डमा कसैले गर्दैला भनेर आउने त हुँदै होइन होइन, कि त अब त्यस्तो साह्रो अब अरूको गीतहरू त त्यस्तो धेरै गाएको छैन नि मैले, फाटोफुट्टो एउटा दुइटा मात्र अरूको गाएको छु, नत्र आफै आफ्नै रहरले आएको हो, आफै रहर पुरा गरिरहेको छु भन्ने जस्तै हो हुन चाहिँ। तर पनि आफ्नो च्यानल छ एक त, पछिसम्म त हेर्नु पऱ्यो नि भनेर आफ्नो च्यानल भएपछि प्लस पोइन्ट चाहिँ एकदम हुँदो रहेछ। मन्थली आइ त हाल्छ थोरै थोरै जे भए पनि होइन, आफ्नो कन्टेन्ट हाले पछाडि।
हजुर
अनि अर्को कुरा के हुन्छ भने स्टेजमा गइसके पछाडि चाहिँ पकेट खर्च पुगिहाल्छ दाइ, जिन्दगी चलिरहेछ।
हजुर हजुर।
त्यस्तै हो।
जस जीवन प्रक्रिया गीत सङ्गीतबाटै चलिरहनु भएको छ, चलाइरहनु भएको छ।
हजुर, गीत सङ्गीतमा अनि प्लस मेरो गीत सङ्गीतकै फिल्डमा भनौँ, मेरो स्टुडियो छ, रेकर्डिङ स्टुडियो अनामनगरमा, अनि त्यसबाट पनि भइरहेछ, चलिरहेछ दाइ।
हजुर, स्टुडियो पनि सञ्चालन गर्नुभएको छ।
हजुर,
पक्कै पनि तपाईँको स्टुडियोमा आएर रेकर्ड गराउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ, नाम पनि बताइदिनु होला।
आउन सक्नुहुन्छ। A+ recording studio छ अनामनगरमा, बाजेको चोकवा के अरे बाजेको चोक अरे गोर्खा एफएम चोकमै छ, पुरानो गोर्खा एफएम चोकमै A+ recording studio.
ए प्लस होइन?
हाम्रो नरेश बिबिसी हुनुहुन्छ, राम्रो मिक्सिङ गर्नुहुन्छ, आउनु होला।
हजुर, पक्कै पनि यति बेला कलाकारले सुन्नु भएको छ भने पक्कै पनि आउनुहुनेछ र तपाईँसँग तपाईँको स्टुडियोमा होइन, ए प्लस स्टुडियोमा सहकार्य पनि गर्नुहुनेछ। र अब नेपाली गीत सङ्गीतमा सङ्घर्षको हिसाबले कतिको सङ्घर्ष रहेछ त? प्रतिस्पर्धा जुन हरेक चिजमा हुन्छ, सुजातालाई कतिको प्रतिस्पर्धा गर्नु परिरहेको छ? सङ्घर्ष
प्रतिस्पर्धा भन्दा पनि हाम्रो फिल्डमा चाहिँ के कस्तो भने कि त भाइरलको पछि लाग्छन् मान्छेहरू, कि त कहाँ के चाहिँ भइरहेछ अलिकति अनौठो उटपट्याङ के छ त्यसको पछि लाग्छन् 2-3 महिना। अब हजुरले पनि देखिरहनु भएको छ, सबैले देखिरहनु भएको छ। अनि प्रतिस्पर्धा भन्दा पनि म चाहिँ कसैलाई भेटाउन आएको नि होइन, कसैलाई जित्न आएको नि होइन, कसैसँग हार्न आएको नि होइन। यो फिल्डमा जस्ट आफ्नो खुसीको लागि आफ्नो रहर पुरा गर्न आएको भएको भएर मेरो जस्तो भोकल टोन अरूसँग मिल्दा पनि मिल्दैन, मलाई अरूको जस्तो बनाउनु पनि छैन।
आफ्नै तरिकाले फरक छ,
अनि त्यही भएर आफ्नै गतिमा छु दाइ, त्यही भएर केही छैन, आफ्नो पारामा जे छ ठिक छ दाइ, त्यति छ।
भिन्दै तरिकाले आफ्नो पारामा अगाडि बढिरहनु भएको छ। हजुर, पारिवारिक सपोर्ट जुन अब बुवाकै कारणले तपाईँ यो क्षेत्रमा लाग्नुभयो भनिसक्नु भएको छ, तर पनि पछिल्लो समयमा परिवारले कतिको सपोर्ट गर्नुभएको छ, के छ
हजुर हजुर। म त खासमा सुरुमा त ड्याडीले गर्दाखेरि बच्चादेखि नै अब ड्याडी स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो, गीतहरू कम्पोज गर्ने, नाचेको बच्चाहरूलाई सिकाएको देखेर हो पहिला सुरुमा चाहिँ। पछि गरिदिनु भए पनि ड्याडीले मेरो लागि कम्पोज गरिदिनु भयो, भिडियो बनाइदिनु भयो, सुरु गरिदिनु भयो। त्यस पछाडि चाहिँ अघि हजुरले भनेको कुरामा अलिकति आएँ, बच्चै थिएँ, भर्खरै एसएलसी दिएको थिएँ, अब मान्छे चिन्न मलाई टाइम लाग्यो क्या। जस्तै एक दुईजनाहरू यस्तो डरलाग्दो मान्छेहरू भेटाएँ हुन्छ नि, त्यो डर लागेर गीतै गाउँदिनँ भनेर म रुँदै घर गएको छ क्या एकचोटि त हुन्छ नि। त्यस्तो मान्छेहरूबाट अब चाहिँ गीत गाउँदिनँ भनेर छोडेर अनि बिहे गरेर आनन्दले घर गरेर बस्छु भनेको मान्छे म।
त्यो सोचका साथ अगाडि बढ्नु भएको थियो?
त्यो सोचका साथ मैले अब चाहिँ गर्दिनँ भनेर बिहे गरेर घर बस्छु भनेर बसेको मान्छे म। तर मेरो हस्बेन्डले गर्दा अहिले म हजुरको अगाडि छु दाइ।
हजुर, यति बेला हामी ज्वाइँ साहबलाई एकदमै सम्झिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ।
श्रीमानजीले गर्दा नै छु अहिले चाहिँ यहाँ, किनभने अरूहरूको चाहिँ अब तिमी कहाँ जान्छौ के गर्छौ झगडा सुनिन्छ, यो हुन्छ नि नाना थरी सुनिन्छ नि त। मेरो अब यत्रो वर्ष भइसक्यो, 7 वर्ष भइसक्यो मैले बिहे गरेको।
हजुर,
यत्रो वर्षमा तिमी आज किन ढिलो आयौ, तिमी कहाँ गयौ भन्ने क्वेसन सोध्नुहुन्न दाइ। म अल्छी छु दाइ, एकदमै अल्छी छु होइन, अब
यति बेला ज्वाइँ साहबले सुनिरहनु भएको छ, हामी एकदमै सम्झन चाहन्छौँ।
एकदम अल्छी छु म होइन, खासमा अल्छी छु। अनि त्यो हिसाबले मलाई स्टेज प्रोग्रामहरूमा बेला बेला बोलाउनुहुन्छ, त्यति धेरै व्यस्त त म जाँदै जाँदिनँ क्या दाइ। मलाई ट्राभल गरेर एकदम टाढा जानै सक्दिनँ क्या दाइ मलाई।
नजिक नजिक पुग्नुहुन्छ, टाढा टाढा भयो भने क्यान्सल गर्नुहुन्छ।
अनि नजिक नजिक भयो, टाढा टाढा भयो भने चाहिँ म गाडीमा जान सक्दिनँ क्या दाइ।
हजुर
अब घमण्डी भन्नुहुन्छ मान्छेहरूले, मैले सुन्नु भएको छ जति पनि भने म यहीँबाट भन्न चाहन्छु, मलाई गाडी एकदम लाग्छ। म यहाँबाट अलिकति पर पुगेँ भने पनि बेहोस जस्तै हुन्छ क्या, यति धेरै गाडी लाग्छ मलाई होइन, गाह्रो हुन्छ।
हजुर, भनेपछि स्कुटी बाइकमा जान सक्ने ठाउँ भएसम्म पुग्नुहुन्छ।
अनि नजिकै आफ्नै गाडीमा जाने ठाउँसम्म भए पनि हुन्छ, तर भ्याली बाहिर टाढा चाहिँ गाडीमा चाहिँ म जानै नपरोस् जस्तो लाग्छ। आजसम्म गएको पनि छैन म। अनि प्लेन टिकट अभाइलेबल भएको ठाउँमा गएको छु, अनि गाडीमा चाहिँ जाने ठाउँमा चाहिँ म सक्दै सक्दिनँ, अनि जाँदिनँ।
हजुर
अनि मलाई घमण्डी भन्ठान्नुहुन्छ, अनि बिस्तारै बिस्तारै बोलाउनु नि कम गर्नु हुँदो रहेछ त्यो कारणले पनि। अनि मलाई अल्छी लागेर सुत्दिन्छु नि त म, यहाँ बोलाउनु भएको छ भने नि टाउको दुख्यो भनेर सुत्छु, कहिले ज्वरो जबरजस्ती उठेर तिमी गएर गाएर आऊ भन्ने मेरो हस्बेन्ड हो क्या। त्यस्तो हस्बेन्ड कसैको हुँदैन। अनि त्यही भएर जति पनि सफल छु अथवा जे छु म यहाँ अहिले चाहिँ, अहिलेको परिस्थितिमा चाहिँ हस्बेन्डले गर्दा नै छु दाइ।
हजुर, सुरुवातमा बुवाको कारणले प्रवेश गर्नुभयो होइन, अहिले तपाईँको श्रीमान ज्वाइँ साहबले गर्दाखेरि हजुर हजुर साथ सपोर्ट एकदम प्राप्त गरिरहनु भएको छ।
हजुर हजुर, घचारेर पठाउनु भएको चाहिँ यहाँ छु। हजुर हजुर, एकदमै। हजुर,
यस्तै साथ सपोर्टका साथ तपाईँ अगाडि बढिरहनुहुनेछ, हामीले अपेक्षा पनि गरेका छौँ र गीत सङ्गीतमा जुन तरिकाले लागिरहनु भएको छ हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। हस्।
र अब यस क्षेत्रमा लागिसकेपछि त्यस्तो बिर्सनै नसक्ने सुख अनि दुःखको क्षण छोटकरीमा सम्झिनु पर्दाखेरि केही छ?
सुख त यही हो कि अब हुन्छ नि धेरैजनाले माया गर्नुहुँदो रहेछ होइन, अब सुन्नुहुन्छ, गीत सुन्नुहुन्छ, प्रोग्रामतिर आउँदा पनि अब आमाहरू पनि आउनुहुन्छ, कतै कतै आशिष दिनुहुन्छ। अनि त्यही हो सुखद भनेकै त्यही हो कि अब।
माया।
अनि मेरो परिवारलाई अनि फलानु गीत तपाईँको फलानुले गाएको हो भन्दा परिवारलाई जुन खुसी हुँदो रहेछ नि त्यो त म बयान गर्नै सक्दिनँ होइन। अनि दुःखको कुरा चाहिँ त्यो अघि मैले भने नि एक दुईजना यस्तो खराब मान्छेहरू पनि भेटेँ।
हजुर
अब म बिहे गरेर घरमै बस्छु, यो फिल्ड हाम्रो लागि होइन रहेछ भनेर एकचोटि हुन्छ नि सोच्न बाध्य बनाउनु भएको एक दुईजना मान्छेहरू हुनुहुन्छ। त्यो चाहिँ एकदमै हुन्छ नि सम्झिनै मन लाग्दैन कि दाइ।
हजुर हजुर, त्यो किसिमको सोच, नराम्रो सोच भएकाहरूसँग चाहिँ अलिकति सजग पनि हुनुपर्छ जुन तपाईँले भन्नुभयो होइन?
हजुर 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 हजुर। अहिले जस्तो म्याच्योर थिएँ भने, अहिले जस्तो अलिकति मेन्टली प्रिपेयर थिएँ भने त ट्याकल गर्न सक्थेँ होला। त्यो बेला म बच्चै थिएँ क्या त, अनि त्यही भएर पनि धेरै कुराहरू ट्याकल गर्न सकिनँ।
हजुर
मेरो पनि कमजोरी होला सायद।
हजुर, अब हामी अन्तमा पनि छौँ होइन? अब अन्तमा केही छुटेका कुराहरू?
अन्तमा अब नेपालीहरूको महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिज आउँदैछ। अनि सबैजनाले हुन्छ नि रमाइलोसँग विकृति रहित हुन्छ नि घाँटी हेरेर हाड निल्न हुन अनुरोध गर्दछु। आजभोलि धेरै विकृति देख्छु, फलानुको यो छ हुन्छ नि, मलाई नि यो यस्तो खालको कसैले नगर्नु होला, जे छ त्यसमै आनन्दले परिवारसँग खुसीले चाडबाड मनाउनु होला। र सुजाता के सि युट्युब च्यानलमा गएर मेरा गीत सङ्गीतहरू हेरिदिनु होला, सुनिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र यहाँसम्म नेपाली रेडियो नेटवर्क मार्फत हजुरले मलाई यहाँ बोलाएर आफ्ना केही कुराहरू, मेरा गीत सङ्गीतहरू पस्किने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ।
हजुर, फेरि पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साङ्गीतिक यात्राको अझै धेरै सफलताको शुभकामनासँगै अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद दाइ।
मंगलबारीय लोकसिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोकसिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604।